फेवाताल किनारका जलारी समुदायको पेसा नै माछा मारेर बेच्ने हो। पोखरा 18 खपौँदीमा बसोबास गरेका यो समुदायका मानिस बेलुका फेवातालमा जाल थाप्छन् भने बिहानै जाल झिकेर सहकारीमा माछा जम्मा गरी दैनिक गुजारा चलाउँछन्। अब भने यो समुदायलाई ठूलो सङ्कट आइपरेको छ। सङ्घीय सरकारको निर्देशनमा पोखरा महानगरपालिकाले फेवातालको 65 मिटरभित्र बनेका संरचना हटाउन सुरु गरेपछि जलारी समुदायको बास नै उठ्ने चिन्ता त छँदैछ, पुर्ख्यौली पेसाबाट विस्थापित हुने सङ्कट समेत आइलागेको छ।
सरकारले हामीलाई तालकै छेउै दियो भने त हामीलाई खुसी छ। माथि दिएर हामीलाई 10 रुपियाँ पनि दियो भने काम छैन। मेरो छोरा नातिहरूले कुनै पनि यो खेती किसान गरेर खान सक्दैन। हामी त पानीभन्दा जेठो जात।
करिब 300 वर्षअघि फेवाताल किनारमा आएको यो समुदाय सुरुमा अस्थायी झुप्रो बनाएर बसेको थियो। पछि उनीहरूले भोगचलनका आधारमा पुस्तौँ पहिले जग्गा दर्ता गरे। केहीले 2031 सालपछि पनि जग्गा किनेका छन्। फेवातालसँग विशेष सम्बन्ध भएका जलारी समुदायलाई अहिलेको तालको मापदण्डले पिरोलेको छ। तालको क्षेत्रफल घट्नुमा ताल किनारमा बस्नेहरू नभई विकासका नाममा जथाभावी खनेका मोटर बाटो भएको उनीहरूको बुझाइ छ। बर्खामा बगेर आउने माटो बालुवा गेग्रानका कारण ताल पुरिँदै गएको उनीहरू बताउँछन्। जलारीको जीवन फेवातालको पानी र माछामा अडिएको छ। उनीहरू भन्छन्, हामीलाई सुनैको घर बनाइदिए पनि काम छैन, बरु झुप्रै होस्, फेवाताल नै हाम्रो घर हो।
माछा नमारे हामी खान नि पाउँदैन होइन। हाम्रो केही पेसा छैन, यही हो पेसा, खेती किसान जे भने पनि यही हो। सरकारले केही ठाउँ व्यवस्था मिलाएर सारिदिनुहुन्छ।
यो क्षेत्रमा जलारी मात्रै छैनन्, फेवापारी थातथलो भएका विभिन्न पेसा व्यवसायका मानिसहरू पनि छन्। सरकारले रैथाने समुदायबारे छुट्टै निर्णय गरेको छैन, तर लालपूर्जा भएका 2031 साल अघिका जग्गालाई मुआब्जा दिने बताएको छ। मुआब्जा दिएर हटाउने कुरा उनीहरूलाई चित्त बुझेको छैन।
हामीलाई चाहिँ उचित व्यवस्थापन हुनुपर्छ। हामी चाहिँ 200-300 वर्षदेखि चाहिँ हामी यो फेवातालमा बस्दै आएका हौँ र हाम्रो समस्या भनेको यो तालको किनारमा बस्ने, माछा मार्ने, आफ्नो जीविकोपार्जन गर्ने।
बल्ल बल्ल बनाएर बस्यो बाबु, त्यही पनि त्यो 65ले खान्छ भन्छ, कुनि नखान पर्ने हो। पुरानो पिल्लरबाट नाप्ने हो भने त, तर खाइहाल्यो भने मलाई राम्रो मुआब्जा र मलाई राम्रो उद्धार गरिदिनु पर्छ सरकारले। म मान्छे पनि जखमी छु।
खपौँदी पामे क्षेत्रमा फेवाकै ताजा माछा खानका लागि दैनिक ठूलो सङ्ख्यामा पर्यटक पुग्ने गर्दछन्। खास गरी माछा मार्ने र बेच्ने काम जलारी समुदायले गर्दछन्। उनीहरूले नै खपौँदी र पामेलाई रैथाने स्वच्छ माछा पाइने स्थानका रूपमा चिनाएका हुन्। तर अहिले यही समुदायको बास उठ्न थालेको छ। कान्तिपुर समाचारका लागि भूपाल गुरुङ, पोखरा।